ल साथीहरू, यो चाहिँ इटहरी चौक। यहाँदेखि चाहिँ आज हाम्रो यात्रा
कति बजी हिँड्यो हामी?
7:30 बजी।
हेलो नमस्ते साथीहरू, स्वस्थ जीवन स्वस्थ संसारको कामना सहित सबैलाई मेरो च्यानलमा स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि एकदम आजसम्म हजुरहरूको आशीर्वादले एकदम फिट एन्ड फाइन छु। आजको यस दृश्य म आजको यस भ्लग चाहिँ मैले नयाँ ठाउँमा लिएर जाँदैछु। आशा छ अवश्य पनि तपाईँहरूलाई मनपर्नेछ। अगाडिको दृश्यहरू के कस्तो हुन्छ हेर्दै जाउँ है त साथीहरू, let's go.
साथीहरू, अब चाहिँ हामी यस इटहरी पश्चिम लाइन कान्छी चौक महेन्द्र राजमार्गलाई छोडेर
अब मदन भण्डारी राजमार्ग सुरु भयो।
अब मदन भण्डारी राजमार्ग तर्फ
अब यता सिधै गयो भने पश्चिमतिर जान्छ होइन, यता गयो भने अब मदन भण्डारी राजमार्गतिर लाग्ने हो, हामी पछाडि सिन्धुलीतिर लाग्ने,
यता गयो भने साथीहरू पश्चिमतिर जान्छ, यता गएपछि चाहिँ
बरा क्षेत्र जाने, कोशी जाने भयो। अब
परा क्षेत्र कोशी क्षेत्र जानेछौँ साथीहरू। यो चाहिँ साथीहरू
बाँके, चतरा, धरान भन्ने ठाउँ रहेछ यो। कता के हो?
बाँके, यतादेखि चाहिँ बाँके
नडाहा, बरा क्षेत्र 3 सुनसरी नडाहा भन्ने ठाउँ। यो चाहिँ चकरघट्टी, धरान, चतरा, कालाबन्दर जाने रहेछ।
हो रहेछ। यो चाहिँ साथीहरू चतरा जाने बाटो। अब हामी जङ्गल इलाका बाटो छिर्यौँ है साथीहरू।
अब यहाँ चतरा पुग्नलाई 7 किलोमिटर बाँकी छ यो नडाबाट होइन। 7 किलोमिटरमा चाहिँ हामी चतरा पुग्छौँ, चतरा धाम। बाँकी चाहिँ हामी त्यही चतरा गएर त्यहाँको दृश्य हेर्छौँ। ल वनको बाटो भनेको साह्रै राम्रो हुन्छ क्या, आरामदायी होइन, शीतल हुन्छ क्या यतातिर।
साथीहरू
चतरा नडा र चतराको बिचको जङ्गल हो क्या यो।
धनकुटातिर होला नि
लास्टै कुदाउँछ है हाई स्पिडहरू यो गाडीहरूले। कहाँ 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 पुग्ने यात्रीहरू हुन्छ, अनि कुदाउनु पनि पर्यो। हामी कहाँ गएर खाजा खाने हो? अनि ग्यास छ है, झन्डै चोक आउनु लाग्यो। अब यहाँबाट जत्रा 2 किलोमिटर छ है। भाइ क्यामेराम्यान भइसकेपछि बोल्नु पनि पर्छ कि। ल साथी, यो चाहिँ झन्डा चोक है, यो चाहिँ झन्डा चोक।
यो चाहिँ साथीहरू झन्डा चोक।
यहाँबाट चाहिँ बोयरपन जाने,
यो बाटो चाहिँ धरानबाट आउने रहेछ, धरान जाने हो।
यता चाहिँ धरान जाने। दामी छ यो चोक चाहिँ।
ल साथीहरू, अब चाहिँ हामी कोशी आउन लागेका छौँ साथीहरू। एक्सिडेन्ट भएछ कि यहाँ अगाडि बाइक लडिरहेको।
यहाँ लडेछ नि, के भयो?
ल साथीहरू, यो तल देखेको चाहिँ कोशी साथीहरू।
के आइपुग्यो?
यो चाहिँ साथीहरू कोशी साथीहरू, यो पर देखिरहेको चाहिँ साथीहरू कोशीको पुल साथीहरू। यहाँ चाहिँ साथीहरू कोशीको पुल, यहाँ प्रहरी दाइहरूले चेकिङहरू गर्छ।
यो धरतीको पहिलो तीर्थ स्थल छ नि, यो बरातिर जाने बाटो हो।
यो बरा क्षेत्र जाने बाटो साथीहरू। यो चाहिँ साथीहरू कोशी साथीहरू।
जय कोशी।
यो चाहिँ साथीहरू कोशी साथीहरू। यहाँ तल कोशीमा एउटा ऊ पनि रहेछ साथीहरू।
बग्दै गरेको कोशी भाइ, तलतिर बग्दै गरेको कोशी, यता माथितिर आउँदै गरेको कोशी। उदयपुर प्रवेश गऱ्यौँ साथी, उदयपुर जिल्ला। यो कोशी नदीको पुलले चाहिँ उदयपुर र कटारी, उदयपुर र सुनसरीलाई जोड्ने काम गर्दछ। अहिले हामी चाहिँ सुनसरी छोडेर चाहिँ उदयपुरमा प्रवेश गरेको छौँ साथीहरू। ल अब अगाडि भेटौँला है त साथी हो। कस्तो पानी पर्ला त यार।
धुम्म छ अगाडि, तर घाम
बेलुका हामी बेलुका 8मा आइपुग्यो साथी हो।
पानी पर्न लागिसक्यो साथीहरू। अब पानी पर्ने हो कि साथीहरू।
पुरै कालो भएर आयो। रामपुर 1 किलोमिटर छ,
ल साथीहरू, अहिले चाहिँ हामी रामपुर बजारमा आइपुग्यौँ साथीहरू।
यताबाट फतेपुर पनि जान्छ, रामपुर बजार हो यो।
यो चाहिँ साथीहरू रामपुर बजार।
गुरुङ चौरी है साथी हो, गुरुङ चौरी भन्ने ठाउँमा
लाल बजार
चिप्लो बाटो साथी, चिप्लो बाटो। ल बेलुका 4 लाल बजार उदयपुर
सुपाडे भन्ने ठाउँ हो साथीहरू। यो चाहिँ
0 पोइन्ट चोक सुपाडे अरे रूपनगर नगर 25 किलोमिटर रूपनगर।
रूपनगर 25 किलोमिटर रहेछ साथीहरू। साथीहरू अब चाहिँ पानी पर्न लाग्यो साथीहरू।
चौधरीगढ नगरपालिका प्रवेश गरेको है साथी। हामी बेलुकालाई छोडेर गयो भने कञ्चनपुर जान्छ भाइ।
यो सिधै गयो भने कञ्चनपुर, मध्यपुर, यहाँदेखि चाहिँ साथीहरू
कञ्चनपुर, फतेपुर, हामी बेलटार बजार पऱ्यो। बेलटार बजारतिर हेटौडा 278 किलोमिटर छ, काठमाडौँ 302 किलोमिटर,
मध्यपुर, मध्यपुर भनेको त यहीँ हो। 8 किमी बेलटार,
बेलटार 8 किलोमिटर। अहिले हामी काठमाडौँ जाने बाटोतिर लागिरहेको छौँ है साथी हो। बाटो सिन्धुली, यो बाटो चाहिँ सिन्धुली खुर्कोट हुँदै काठमाडौँ जाने बाटो हो साथी हो। यो वीरेन्द्र चोक एरिया साथी हो। यहाँबाट सिन्धुली हिमाल पुग्नलाई 131 किलोमिटर छ। यहाँबाट चाहिँ
पेडा भण्डार।
चौधरीगढी नगरपालिकाको बर्खे डाँडा भन्ने ठाउँमा आइपुग्यो हामी अहिले।
यहाँ चाहिँ एउटा साथीहरू सानो मूर्ति रहेछ साथीहरू, यहाँ बिचमा बर्खे डाँडा भन्ने ठाउँमा।
बर्खे डाँडा है साथी हो। नारद मुनि खुलुङ चोक, यो नारद मुनि खुलुङ चोक भनेको यही नै हो।
अब यो कुन ठाउँ हो यो, कस्तो दामी दामी
हिमाल 126 किलोमिटर, बेलटार 2 किलोमिटर भन्दा चाहिँ यहाँनिर यहाँ एउटा उसको पसल थियो, अहिले म कस्तो दामी बनाएको है।
हो।
बेलटारको सबैभन्दा ठुलो जङ्गल र यो भाइरल रोड भनेकै यही हो क्या बेलटारको।
ल साथीहरू यहाँ चाहिँ बेलटार जाने बाटो आइसक्यो साथीहरू।
सिधै गयो भने बेलटार बजार पुगिन्छ। अब हामी चाहिँ कता लाग्छौँ भन्दा बायाँ लाग्छौँ कि
यो सिधै गयो भने चाहिँ साथीहरू बेलटार बजार पुगिन्छ।
गाईघाट हुँदै काठमाडौँ जाने बाटो यो
यता चाहिँ साथीहरू गाईघाट हुँदै काठमाडौँ जाने बाटो हो साथीहरू।
बेलटार। जय बेलटार। अधिकारी होटल एन्ड लज भनेर लेखेको रहेछ। पछि पछि यतातिर धेरै राम्रो हुन्छ यार।
यहाँदेखि दाहिना गयो भने चाहिँ साथीहरू बेलटार बजार पुगिन्छ।
दाहिनातिर चाहिँ बेलटार बजार प्रवेश। चौधरीगढ नगरपालिका पर्छ यो।
यहाँदेखि चाहिँ बेलटार बजार, यता चाहिँ उदयपुर हुँदै काठमाडौँ जाने बाटो हो साथीहरू। यहाँ चाहिँ बेलटार नजिकै रहेको उदयपुर जाने।
जग्गाको नाम चाहिँ थाहा भएन है फेरि,
यहाँ चाहिँ साथीहरू एउटा मन्दिर कि के रहेछ साथीहरू,
मैले पनि देखेको छैन। बौद्ध धर्म मान्नेहरूको बुद्धको मूर्ति रहेछ त्यहाँनिर।
बुद्धको मूर्ति रहेछ
यहाँ अगाडिपट्टि सशस्त्र क्याम्प रहेछ नि त। सात घरे भन्ने ठाउँमा आइपुग्यो। ल
साथीहरू। अहिले चाहिँ सात घरे भन्ने ठाउँमा आइपुगेको छ साथीहरू।
सही बाटो है।
दामी रहेछ साथीहरू। यो चाहिँ उदयपुर जाने बाटो।
तलको यो प्लेनमा निकाल्नु ल।
यो चाहिँ साथीहरू राम्रो रहेछ साथीहरू। यता उदयपुर हुँदै काठमाडौँ जाने बाटो चाहिँ साथीहरू, यो बाटो चाहिँ उदयपुर जाने बाटोको साथीहरू। पानी हल्का परेर राम्रो रहेछ साथीहरू। बाटो पनि खुल्ला रहेछ साथीहरू।
यहीँ
यहाँ चाहिँ साथीहरू एउटा शिवको मूर्ति रहेछ साथीहरू।
स्ट्याचु। जय शिवशङ्कर भोला, रक्षा गरेर शक्ति देऊ। बाटो चाहिँ राम्रो छ, तर यस्तो बेलामा चाहिँ धेरै स्पिड चलाउनु हुँदैन, बिस्तारै जानुपर्छ आनन्दसँग। गाईघाट जम्मा 16 किलोमिटर
घाम।
गाईघाटतिर त घाम लाग्छ क्या हो?
ल साथीहरू, अब चाहिँ हामी उदयपुरको गाईघाट बजार भन्ने ठाउँमा आइपुगेका छौँ साथी।
काठमाडौँ 276 किलोमिटर।
गाईघाट बजार आउन लागेको छ साथीहरू।
बरुवा पुल है साथी हो, बरुवा पुल। बरुवा पुल आयो। अब हामी गाईघाट बजार प्रवेश गर्दैछौँ।
ल साथीहरू, हामी चाहिँ अब गाईघाट आइपुगेका छौँ। गाईघाट बजार आइसकेको छ।
गाईघाट बजार हेरौँ है त।
ल साथीहरू, अब चाहिँ हामी गाईघाट, उदयपुरको गाईघाट बजार आइपुगेका छौँ साथीहरू।
यो चोक पिजी चोक हो,
यो चाहिँ पिजी चोक हो साथीहरू।
पिजी चोक।
गाईघाट बजार आइपुगेका छौँ साथीहरू।
मिलेटै मान्छेहरू
ल साथीहरू, यो चाहिँ गाईघाट बजारको गाईचोक भन्ने ठाउँमा आइपुगेका छौँ साथीहरू।
आजको यात्रा हाम्रो यहीँ बजारसम्म हुनेछ।
आजको यात्रा हाम्रो यहीँसम्म हुनेछ साथीहरू। अब
गाईघाट बजारको मेन चोक भनेको यही नै हो।
गाईघाटको मेन चोक भनेको चाहिँ साथीहरू यही हो, गाईचोक।
चोकमा आइपुग्यो भने सिधै
ल साथीहरू, आज चाहिँ हाम्रो यात्रा यहीँ
त्रियुगा नगरपालिका वार्ड नम्बर 10 गाईघाट भन्ने ठाउँमा आएर टुङ्गिन्छ।
टुङ्गिन्छ साथीहरू।
तपाईँहरूलाई यो आजको यात्रा कस्तो लाग्यो, मनपर्छ भने लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। जय देश,